हेलो, नमस्ते साथीहरू।
खेतीपाती गरौँ भने जग्गा जमिन छैन, जागिर गरौँ व्यापार गरौँ ठाउँमा मान्छे भइन, अर्ब खर्ब बजेट आउँछ केले खान्छ केले, मेरो जीवन साइकलसँगै थुत्रो सिसीले।
आज हामी क्यास फ्लो स्टेटमेन्टको cash flow statement by indirect मेथडबाट क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने भनेर सिक्न गइराखेका छौँ है।
हामीलाई के नै सुख छ।
Cash flow statement by indirect मेथडबाट कसरी बनाउने त्यसको फर्मेटमा यहाँ लेखेर सबैभन्दा पहिला तपाईँहरूलाई बुझाउँछु। Cash flow statement by indirect method. Cash flow statement by indirect method for the year ended 31st December 2000 given year. यहाँ हाम्रो फर्मेट छ। ओके, यो फर्मेटमा पार्टिकुलर अमाउन्ट टोटल, यो इन्डाइरेक्ट मेथडमा सबैभन्दा पहिला नेट प्रफिट फर the इयरबाट हामीले सुरु गर्नुपर्छ। So net profit for the year, यसलाई नेट प्रफिट आफ्टर ट्याक्स पनि क्वेसनले दिएको छ भने त्यसैलाई नै नेट प्रफिट बुझिन्छ। नेट प्रफिट भन्ने बित्तिकै नेट प्रफिट आफ्टर ट्याक्स हुनुपर्छ यो। र यो अमाउन्टमा हामीले एड गर्छौँ। एड भनेको non cash and non operating, non cash and non operating expenses, non cash and non operating एक्सपेन्सेसलाई add गर्छौँ। यसमा नन क्यास एक्सपेन्सेस है, नन क्यास एक्सपेन्सेस भनेको के त? जस्तै क्यास एक्सपेन्सेसमा जुन क्यास पेमेन्टहरू गरिन्छ त्यो भयो होइन, all the expenses which is made through the cash. तर नन क्यास भन्ने बित्तिकै क्यास पेमेन्ट नगरिकन, फर इक्जाम्पल डिप्रिसिएसन भयो होइन, अथवा चाहिँ कुनै एउटा ट्रान्जेक्सन गर्दाखेरि फिक्स एसेट्स चाहिँ सोल्ड गर्दाखेरि त्यहाँ चाहिँ लस भयो है, त्यसपछि हाम्रो गुडविल पेटेन्टहरू रिटर्न अफ भयो, हो त्यस्ता चाहिँ ट्रान्जेक्सनहरूलाई हामीले नन क्यास ट्रान्जेक्सन भन्छौँ, जसमा क्यास पेमेन्ट भएको हुँदैन तर पनि एक्सपेन्सेस भएको हुन्छ, लसहरू भएको हुन्छ, तर क्यास चाहिँ पेड गरिएको हुँदैन। यहाँ हामीले depreciation for the year,